हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
सबैलाई जय मसीह। आजको वचनको विषय चाहिँ हामी चेला, परमेश्वरको चेला हुनलाई, प्रभु येशू ख्रीष्टको चेला हुनलाई हामीले के गर्नुपर्छ है, हामीले त्यो विषय हेर्नेछौँ। तपाईँ परमेश्वरको पछाडि लाग्ने मन लाग्छ भने तपाईँले दिनुपर्ने कुरा के हो त? तपाईँले गर्नुपर्ने कुरा के हो त? हामी त्यो कुरा चाहिँ आज बुझ्ने कोसिस गर्छौँ। अनि येशू ख्रीष्टको सेवा सुरु गर्ने भन्दा अगाडि उहाँले चेलाहरू छान्नुभयो। येशू ख्रीष्टले सेवा एक्लै गर्नुभएको थिएन, उहाँले चाहिँ धेरैजना ल्याएर सँगैसँगै चाहिँ सेवा गर्नुभएको थियो। कसैले चाहिँ एक्लै सेवा गर्न सक्दैन। येशू ख्रीष्ट त्यत्रो शक्तिमान, त्यत्रो ज्ञान बुद्धि भए पनि चाहिँ साथीहरू चाहिन्थ्यो। उहाँको दुःख बताउने साथी चाहिन्छ, उहाँसँग उनीहरूसँग रुने साथी चाहिन्थ्यो उहाँले। अनि त्यो साथी छान्ने बेला येशू ख्रीष्टले कस्तो खालको मान्छे छान्नुभयो, उनीहरूको व्यवहार कस्तो थियो र हामी त्यो हामीले हेर्नेछौँ आज। अनि कस्तो कस्तो खालको मान्छे उहाँले छान्नुभयो त्यो हामीले हेर्नेछौँ। सुरुमा चाहिँ हामीले लुकाको पुस्तकमा पढ्नेछौँ। लुकाको पुस्तकमा 14 अध्याय 28 पद अनि 33 पद हामीले पढ्नु।
तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिध्याउने खर्च आफूसित छ कि छैन भनी के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? 34 पद।
33।
ए, 33, 33मा, यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन, त्यो मेरो चेला हुन सक्दैन।
त्यो के शब्द हो थाहा छैन है, तर घर बनाउने मान्छे भनौँ है। जसले घर बनाउँछ त्यो मान्छे अगाडि नै चाहिँ सबै कुराहरू तयार गर्छन्, हिसाब गर्नुहुन्छ, मसँग पैसा पुग्छ पुग्दैन, धार पुग्छ पुग्दैन, ढुङ्गा पुग्छ कि पुग्दैन। अनि यो समय पनि अनुसारले काम गर्नुहुन्छ। बर्खामा चाहिँ घर सुरु गर्ने कसैले उठाउँदैन, बर्खाभन्दा अगाडि चाहिँ उठाउँछन्। एकदम राम्रोसँग सोचेर चाहिँ काम गर्नुहुन्छ, घर बनाउने काम चाहिँ सोचेर गर्नुहुन्छ। त्यसै कारणले चाहिँ परमेश्वरको पछाडि तपाईँले लाग्ने मन लाग्छ भने तपाईँ पहिले सोच्नुपर्छ, म चाहिँ तयार छु कि छैन त, मैले के गर्नुपर्छ त, येशू ख्रीष्टको पछाडि लाग्ने के दिनुपर्छ, धार कति चाहियो, ढुङ्गा कति चाहियो, पैसा कति चाहियो मलाई, तपाईँले सबै सोच्नुपर्छ है। मैले त शारीरिक कुरा गर्दैछु, आत्मिक कुरामा तपाईँलाई आवश्यकता के हो त, तपाईँले पहिले सोचेर चाहिँ बल्ल पछाडि लाग्नुहोस्। तपाईँले सक्नुहुन्न भने नलाग्नुहोस्, राम्रोसँग सोचेर चाहिँ बल्ल तपाईँले येशू ख्रीष्टको पछाडि हिँड्ने राम्रो हुन्छ। अनि हामीले यो पदहरू पढ्दैनौँ, तर तपाईँलाई बताउँछु है। लुकाको पुस्तकमा 5:1 देखि 6 सम्म, नै, 1 देखि 11 सम्म पढ्नु पर्दैन, म तपाईँलाई बताउँछु त्यहाँ के भएछ। येशू ख्रीष्टको सेवा भर्खरै सुरु गर्ने बेला आइसकेको थियो। उहाँले मान्छेलाई चङ्गाइ पार्दै गरेको थियो। अनि येशू ख्रीष्टको पछाडि लाग्ने मान्छे एकदम धेरै मान्छे थियो। उहाँको वचन सुन्ने अनि चङ्गाइ पाउनेलाई, अनि समुद्रको छेउछेउमा हिँड्दै गर्नुभएको थियो येशू ख्रीष्ट। अनि उहाँको पछाडि टन्न मान्छे थियो। अनि उहाँले दुईजना, पत्रुस अनि सिमोन पत्रुस यो एकजना, पत्रुस अनि याकूब हो क्या, उनीहरू जाली सफा गर्ने लागेको थियो।
यूहन्ना, याकूब।
उनीहरू चाहिँ माछा मार्ने व्यक्ति हुन्थ्यो। अनि उनीहरू चाहिँ त्यहाँ बसेको थियो। अनि येशू ख्रीष्टले भन्नुभयो, एकछिन मलाई पानी जहाजमा बस्ने देऊ। उहाँलाई गर्मी लागेको थियो होला है। तपाईँलाई कस्तो भयो अहिले? मान्छे टन्न नजिकै नजिकै छ भने गर्मी लाग्यो होला, गाह्रो हुन्छ। उहाँ चाहिँ एकछिन शीतलमा बसौँ, पानी जहाजमा बस्छु भने मान्छेसँग कुरा गर्ने मजालेसँग, मलाई गर्मी हुँदैन, मलाई छुँदैन, अलि आराम पाउने विचार गर्नुभयो येशू ख्रीष्टले। अनि पानी जहाजमा बसेर अलिकति समुद्रभित्र गएर त्यहाँबाट वचन बोल्दै गर्नुभयो। अनि वचन बोल्दै बोल्दै भोक लाग्यो होला। अनि उहाँले पत्रुसलाई भन्नुभयो, पत्रुस चाहिँ अलिकति अझै समुद्रतिर जाउँ, अनि तपाईँले झाली हान्नुहोस् अनि माछा मार्ने, अब माछा चोप्नुहोस्, हामी खाउँला। अनि पत्रुसले के बोल्नुभयो भने, हेर्नुहोस् प्रभु गुरुजी, रातभरि अब हिजोदेखि चाहिँ अहिले बिहानसम्म हामीले काम गरेको गरे, एक माछा पनि भेटे छैन। तर तपाईँले बोल्नुको कारणले, तपाईँले मलाई आज्ञा दिनेको कारणले म चाहिँ जाली हान्छु भन्नुभयो। अनि उहाँले जाली हान्नुभयो। अनि त्यो फेरि चाहिँ पानी जहाजभित्र चाहिँ तान्न लाग्यो। अनि यस्तो भयो, तान्ने बेला यस्तो भयो, त्यहाँ जालीमा चाहिँ टन्न माछा थियो अरे है। यति धेरै माछा थियो कि अर्को पानी जहाज बनाउनु पर्यो। दुईटा पानी जहाज ल्याएर त्यो माछा हाल्दै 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 दुईटा पानी जहाज डुब्न लाग्यो। त्यत्रो माछा उनीहरूले छोप्यो। त्यो बेला सिमोन पत्रुसको दिमागमा के आयो भने, यो मान्छे चाहिँ मानिस मात्रै होइन, यो परमेश्वर हो, पक्का हो, यो परमेश्वरको छोरा हो येशू ख्रीष्ट। अनि पत्रुसले के बोल्नुभयो भने, येशू मेरो नजिकै नआऊ, म चाहिँ पापी मान्छे, म चाहिँ खराब हो, म चाहिँ नराम्रो व्यक्ति हो, तपाईँ मेरो नजिकै बस्ने हुँदैन, किनभने तपाईँ जस्तै राम्रो, तपाईँ जस्तै पवित्र व्यक्ति मेरो नजिकै बस्ने राम्रो हुँदैन। तर येशू ख्रीष्टले त्यति वास्ता गर्नु भएन। उहाँले होइन, चिन्ता नगर्नुहोस्, म तिमीलाई चाहिँ मान्छे मार्ने मान्छे, अब मान्छेलाई छोप्ने मान्छे, मान्छेलाई डोर्याउने मान्छे बनाउँछु, यो त सेवक बनाउँछु, पत्रुसलाई बोल्नु भएको थियो। अनि पछि हामी थाहा छ, अब पत्रुस चाहिँ येशू ख्रीष्टको पछाडि लाग्नुभयो। उहाँको भाइले कि दाइले थाहा छैन है, याकूब अनि अरू चाहिँ उनीहरूसँगै काम गर्ने मान्छेहरू येशू ख्रीष्टको चेला बन्नुभयो उनीहरूले। त्यसरी येशू ख्रीष्टको पछाडि चेला आयो। त्यो चेलाको व्यवहार हामीले यो कथाबाट थाहा पाउँछौँ। उनीहरू कस्तो खालको हृदय भएको मान्छे हामीले यसबाट हामीले भेटिन्छ। अनि कस्तो खालको व्यक्ति येशू ख्रीष्टले बोलाउनु भयो हामीले यसमा पनि हामीले देखिन्छ। पहिलो कुरा चाहिँ के हो भने, येशू ख्रीष्टको चेला बोलाउने बेला उहाँले यो त चाहिँ नेता जस्तो व्यक्ति उहाँले खोज्नु भएको थिएन। उहाँले यो त चाहिँ राजाको छोरा जस्तो व्यक्ति उहाँले खोज्नु भएको थिएन। उहाँले यो त हिरो, अब सबैले चिन्ने मान्छे पनि खोज्नु भएको थिएन। उहाँले कसलाई खोज्नु भयो? माछा मार्ने मान्छेलाई खोज्नु भयो। अब नेपालको माछा मार्ने मान्छे कस्तो होला तपाईँले सोच्नुहोस्, कस्तो दृष्टिमा हामीले हेर्छौँ? एकदम राम्रो, ओहो माछा मार्ने भयो भने हजुर बोल्छौँ न, होइन? माछा मार्ने मान्छे भने साधारण मान्छे हो, ठुलो मान्छे हामीले मान्दैनौँ। अनि येशू ख्रीष्टले पनि चेलालाई त्यत्रो हजार मान्छेमा, त्यत्रो लाख मान्छेमा कसलाई खोजेको? माछा मार्ने मान्छेलाई खोज्नुभयो। हामी यो त पद कि दुईटा पद पढौँ। पहिलो कोरिन्थीको पुस्तकमा 1:26 देखि 29 सम्म हामी पढौँ।
भाइहो, जब तिमीहरू बोलाएका थियौ, तिमीहरू कस्ता थियौ, सो विचार गर। सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ। 27 पदमा, तर बुद्धिमानहरूलाई अचम्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरेका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। 29 पद अन्तिम। र कुनै प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस्। यति छ।
त्यति हो, 29 सम्म। धन्यवाद। परमेश्वरले कस्तो खालको मान्छे खोजेको छ? यहाँ लेखेको छ, परमेश्वरले मूर्ख मान्छेद्वारा काम गर्ने इच्छा गर्नुभयो। मूर्ख मान्छेलाई लिएर ज्ञान बुद्धि भएको मान्छेलाई चाहिँ लाजमा पर्ने उहाँको इच्छा भयो है। यो संसारको ज्ञान बुद्धि मान्छेको विचार हामी भन्दा ठुलो कोही छैन उनीहरूको सोच है। परमेश्वरले के गर्नुभयो? मूर्ख मान्छे ल्याएर त्यसलाई चाहिँ चुप बसाउँछ। आमेन। परमेश्वर चाहिँ बातो मान्छे छैन न, हेर्नुहोस्। परमेश्वरले मूर्ख मान्छेलाई छानेर चाहिँ बाटो मान्छेलाई चुप बसाउनुहुन्छ। यो मूर्खको अर्थ चाहिँ मैले हेरेको है, कम्प्युटरमा हेरेको, उनीहरूको भाषामा लाटो। परमेश्वरले लाटो मान्छे खोजेर काम गर्ने इच्छा गर्नुभएको छ। लाटो मान्छे होइन कि कमजोर मान्छे, के पनि काम नलाग्ने मान्छेलाई खोजेर परमेश्वरले काम लाग्ने बनाउनुहुन्छ। के नबुझ्ने मान्छे चाहिँ लिएर चाहिँ बुझ्ने मान्छे बनाउनुहुन्छ उहाँले। ठुलो मान्छे होइन कि तलको मान्छे, तल जाति भनौँ, कसको आमा बुवा नभएको है। यो फेरि बाइबलमा उहाँको भाषामा हेर्नुहुन्छ भने कोही नभएको मान्छेलाई छान्नुभयो उहाँले। आमा बुवा नभएको, को नभएको मान्छेलाई छानेर आफ्नै चेला बनाउनुहुन्छ। यो तपाईँलाई किन बोल्छ भने हामीलाई चाहिँ उत्साह होस् है, तपाईँलाई मात्रै मलाई पनि उत्साह होस् कि म बाटो हुनु पर्दैन। परमेश्वरलाई धन्यवाद। मान्छे मलाई चाहिँ सोझो भन्छन्, के के भन्छन्, म चाहिँ धन्यवाद बोल्छु परमेश्वरलाई, मलाई मतलब छैन, किनभने चाहिँ मेरो कमजोरमा चाहिँ गुमान गर्न सकिन्छ। परमेश्वरले बाटो मान्छेलाई छान्नुहुन्न। त्यसकारण तपाईँको लागि मेरो लागि आशा छ। तपाईँको जीवनमा मेरो जीवनमा परमेश्वरले ठुलो काम गर्न सकिन्छ। हामी कमजोर छौँ भने, हामी कमजोर छैन भने हाम्रो जीवनमा काम गर्न सक्दैन। तर यो कमजोर मान्छेहरू कस्तो थियो र उनीहरूको व्यवहार कस्तो थियो भने त्यस्तै व्यवहार चाहिँ हामीसँग हुनुपर्छ। अनि हामी लुकाको पुस्तकमा 5:11 पद हामी पढौँ।
अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागेर उहाँको पछि लागे।
हुन्छ, ए मैले भर्खरै बताएको कथा पढ हो यो। यहाँ के लेखेको छ भने त्यो माछाहरू सबै पानी जहाजमा राखेर उनीहरू समुद्रको छेउमा आइसकेको। त्यो बेला येशू ख्रीष्टले भन्नुभयो, मेरो पछाडि लाग बोलेको। अनि उनीहरू के गर्यो? आमा बुवालाई छोडेर गयो, पानी जहाज छोडेर गयो, जाली छोडेर गयो, उनीहरूको घरको सामानहरू, कपडाहरू, के सुनहरू के थियो, अब पैसा छोडेर एक तुरुन्तै चाहिँ येशू ख्रीष्टको पछाडि लागेको थियो अरे। यो त अचम्मको कुरा के छ भने येशू ख्रीष्टको पछाडि लाग्ने मान्छे एकदम धेरै थियो अरे। उनीहरू चाहिँ सबै छेउमा थियो, यो समुद्रको छेउमा थियो, पर्खिराखेको थियो होला येशू ख्रीष्ट मलाई चङ्गाइ पर्छ कि। उनीहरू बस्दै गरेछ सबैले, उनीहरू चाहिँ माछा मार्ने बेला सबै पर्खिबसेको थियो। अनि पत्रुसले अनि याकुबले त्यत्रो माछा उनीहरूको जीवनभरि चाहिँ कहिले पनि नदेखेको। त्यो माछा चाहिँ त्यो मान्छेलाई बेच्थ्यो भने कति पैसा कमाउन सक्थ्यो हामीले सोच्नु पर्नेछ। एकदमै धेरै पैसा कमाउन सक्थ्यो, तर त्यो माछा पनि चाहिँ त्यहाँ छोडेर हिँड्यो भने येशू ख्रीष्टको पछाडि लाग्नेलाई यो संसारिक कुरालाई छोड्नु पर्छ। परमेश्वरको चेला तपाईँले बन्ने मन लाग्छ भने एक दुई माछा कल्तीमा हिँडेर हुँदैन, त्यो हजारवटा माछा छोड्नु पर्ने, एकवटा पनि हाल्ने हुँदैन कल्तीमा, सबै छोड्नुपर्छ। उनीहरूको चेला त्यस्तै खालको व्यक्तिहरू थियो है। अनि त्यो दानी मानिसको कथा है मलाई याद हुन्छ अहिले। दानी मानिसको कथा तपाईँलाई थाहा छ। यो त दानी मानिस आउनुभयो येशू ख्रीष्टको अगाडि, अनि उहाँले भन्नुभयो म चाहिँ स्वर्ग पुग्नलाई के गर्नुपर्छ? अनि त्यो येशू ख्रीष्टले भन्नुभयो स्वर्ग पुग्नलाई चाहिँ आज्ञा पालन गर्नुपर्छ, आमा बुवालाई चाहिँ माया गर्ने, अनि यो सङ्गति लगातार रूपमा गर्ने, प्रार्थना गर्ने, यस्तो यस्तो भन्नुभयो येशू ख्रीष्टले। अनि त्यो मान्छे दानी मानिसले के बोल्यो, यो सबै कुरा मैले गरिसकेछु, म चाहिँ सङ्गति जान्छु, प्रार्थना गर्छु, उपवासमा बस्छु, गरिब मान्छेलाई पैसा दिन्छु, आमा बुवाको अध्ययन गर्छु। अनि परमेश्वरले येशू ख्रीष्टले भन्नुभयो यो त कुरा मात्रै बाँकी हुन्छ, त्यसकारण स्वर्ग जाने मन लाग्छ भने आफ्नै धन सम्पत्ति के गरेर बेच्नुहोस् है, तपाईँको सबै धन सम्पत्ति बेच्नुहोस्, गरिबलाई दिनुहोस्, अनि मेरो पछाडि आउनुहोस्। अनि त्यो मान्छेको मुख सुक्यो। त्यो मान्छे चाहिँ त्यो घर बनाउने तयारी थिएन, आफ्नै स्वतन्त्र आफ्नै चाहिँ सम्पत्ति छोड्ने तयार हुनुहुन्थेन, त्यो माछा चाहिँ छोड्ने तयार हुनुहुन्थेन, पैसा छायो त्यो मान्छेलाई।
सुविधा छायो त्यो मान्छेलाई, अनि येशू ख्रीष्टको पछाडि उहाँ लाग्नु भएन, किनभने उहाँ धनी हुनुहुन्थ्यो। तपाईँ येशू ख्रीष्टको पछाडि लाग्ने मन छ भने तपाईँले सबै छोड्नु पर्नेछ। जबसम्म सबै छोड्नुहुन्न, चेला तपाईँले बन्ने मिल्दैन। लूकाको पुस्तकमा, ए नै, लूकाको पुस्तकमा 9:23 पद पनि पढौँ।
तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्।
जसले मेरो पछाडि लाग्ने मन लाग्छ उहाँले आफ्नै इच्छालाई इन्कार गर्नुपर्छ। आफ्नै शरीरको इच्छा भने यो संसारको सबै थोक छोड्नु पर्नेछ, अनि बल्ल मेरो चेला हुन्छ है। अनि यो पदलाई मैले किन मनपर्छ भने किन यहाँ लेखेको छ दिनदिनै गर्नुपर्छ अरे, मलाई साह्रै मनपर्छ त्यो। एक दिन म आउँछु सबै थोक छोड्ने, अनि भोलि दिन म दगुरे फर्किने हुँदैन है। दिनदिनै गर्नुपर्छ। अब बिहान उठ्ने बित्तिकै चाहिँ आज चाहिँ यो धन सम्पत्तिको लागि म जिउने होइन, म परमेश्वरको लागि जिउँछु। हामीले चाहिँ निर्णय गर्नुपर्छ। त्यो निर्णय छैन भने छैन चेला हुँदैन, सबै छोड्नुपर्छ अरे। येशू ख्रीष्टले चेलाहरू छान्ने बेला बाटो मान्छे छान्नु भएन, दानी मान्छे छान्नु भएन, कस्तो खालको मान्छे छान्नु भयो भने जसले सबै थोक छोड्न सकिन्छ त्यो व्यक्तिलाई छायो येशू ख्रीष्टले, अरू मान्छेलाई छाइँदैन। तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न सबै छोड्नलाई? तपाईँको निन्द्रा छोड्नलाई तयार हुनुहुन्छ कि हुनुहुन्न? अहिले निन्द्रा छोडिदिनुहोस् एकछिन है, हेर्नुहोस् सुन्नुहोस् एकछिन, 15-20 मिनट मात्रै बोल्छु। लूकाको पुस्तकमा 16:13 पद तपाईँले पढ्नुहोस्।
कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन है। कुनै मानिसले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कालाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ।
यो दुईटा मालिक चाहिँ सेवा गर्न सक्दैन एकजनाले है। तपाईँ एकचोटि चाहिँ दुईटा काम गर्नु सक्दैन कि एक कामलाई गर्नुहुन्छ अर्कोलाई छोड्नु पर्यो, कि त्यो काम छोडेर चाहिँ यताको काम गर्नु पर्यो है। दाउरा काट्दै अनि घर बनाउँदै एकचोटि गर्न सक्दैन कसैले। कि चाहिँ दाउरा काट्ने चाहिँ छोड्नु पर्यो अनि घर बनाउनु पर्यो, कि घर बनाउनु पर्यो दाउरा काट्ने छोड्नु पर्यो, दुईतिर कसरी लाग्ने? सकिन्छ र? असम्भव छ गरे है। असम्भव कुरा के छ भने यो संसारिकतिर जिउने अनि परमेश्वरतिर लाग्ने चाहिँ असम्भव कुरा हो। घरिघरि बोल्छु अनि यो एकदम हामीले बुझ्नु पर्नेछ। मान्छेको सोचाइमा के छ भने होइन अब विश्वास गरेर परमेश्वरले क्षमा दिन्छ अरे, यो संसारतिर पनि पाउँछन् न, यो संसारिक कुरा पनि अलिकति गर्ने त के हुन्थ्यो र, परमेश्वरले क्षमा दिइहाल्छ सोच्छन्। त्यो मान्छेहरू चाहिँ ठिक सोचेको छैन। अन्तिम दिनमा चाहिँ म तँलाई चिनेको छैन भनेको परमेश्वरको शब्द उनीहरूले सुन्नेछन्। दुईतिर हामीले हिँड्न सक्दैनौँ है। संसारको कुरालाई छोड्नु पर्ने। तपाईँको मन कता हुन्छ त्यो हामीले विचार गर्नुपर्छ। यो चेलाहरूले संसारलाई छोडेर येशू ख्रीष्टको पछाडि लाग्नु भएको थियो। दोस्रो कुरा हामीले के देख्छौँ उनीहरूको जीवनमा भने चेलाहरू चाहिँ घमण्डी टाइपको मान्छे थिएन, उनीहरू चाहिँ नम्र टाइपको मान्छे थियो। उनीहरूको हृदयमा एकदम घमण्ड थिएन, उनीहरूको हृदयमा चाहिँ नम्र थियो। हामीले त्यो लूकाको पुस्तकमा 5:11 पदबाट हामीले देखिन्छ। लूकाको पुस्तकमा 5:8 पद पढ्नुहोस्।
तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ।
यो पदमा त हामीले के देख्छौँ भने पत्रुसको हृदय कस्तो छ र है? पत्रुसको हृदय चाहिँ घमण्डी छैन त्यो बेला। पत्रुसको हृदय येशू ख्रीष्टको अगाडि उभिएर उहाँ चाहिँ लाजमै परेछ। येशू ख्रीष्ट तपाईँ जस्तै पवित्र मान्छे मेरो नजिक आउने पनि म चाहिँ योग्यता छैन तपाईँको नजिक हुने, मबाट टाढा हुनुहोस्।
पत्रुसको सोचाइ यस्तै थिएन कि ल येशू, म जस्तै मान्छे कुनै ठाउँमा भेट्दैन, म चाहिँ यस्तो बाटो छु, म तपाईँको सेवा गर्छु, म त्यस्तै बोल्नु भएन नि त पत्रुसले है। पत्रुसले बोल्न सक्छ, ओहो येशू तपाईँले ठिक व्यक्ति छान्नुभयो, म चाहिँ एसएलसी पास भयो, म डक्टर पनि हो, पीएचडी हो मेरो, म जस्तै व्यक्ति चाहिँ कोही छैन बोल्नु भएन। उहाँ कस्तो खालको व्यक्ति थियो तपाईँले देख्नुभयो? येशू ख्रीष्ट मबाट टाढा हुनुहोस्, म यस्तो खराब मान्छे हो कि कसरी तपाईँ मेरो नजिकै आउनुभयो। उहाँको हृदय कस्तो भयो? घमण्डी थिएन। हेर्नुहोस्, घमण्डी मान्छेद्वारा परमेश्वरले पटक्कै काम गर्न सक्दैन। तपाईँ चाहिँ भित्र घमण्डी हुनुहुन्छ भने, आफ्नै शक्तिको माथि विश्वास छ भने परमेश्वर तपाईँको जीवनद्वारा काम गर्न सक्दैन। तर तपाईँ भित्र चाहिँ निराश भयो, अब म चाहिँ यस्तो गल्ती गर्ने मान्छे किन? तपाईँ चाहिँ नम्र हुनुहुन्छ भने येशू ख्रीष्ट तपाईँको जीवनद्वारा काम गर्न सकिन्छ। परमेश्वरलाई धन्यवाद। तपाईँको कमजोरमा परमेश्वर चाहिँ बलियो हुन सकिन्छ। तपाईँ चाहिँ कमजोर हुनुहुन्न भने परमेश्वर काम गर्न सक्दैन। तपाईँ कमजोर हुनुहुन्छ भने उहाँले काम गर्नुहुन्छ। नम्रता तपाईँलाई चाहिन्छ है। पहिलो कुरा तपाईँलाई के चाहिन्छ? चेला बन्नलाई सबै कुराहरू छोड्नु पर्नेछ। जबसम्म तपाईँ सबै कुरा छोड्नुहुन्न, येशू ख्रीष्टको चेला बन्ने मिल्दैन गरे। दोस्रो कुरा के चाहिन्छ भने नम्रता चाहियो। घमण्ड गर्ने हुँदैन, नत्र येशू ख्रीष्टको पछाडि लाग्न सक्दैन। पहिलो पत्रुस 5:5 पद हामीले पढौँ।
त्यसै गरी जवान हो बुढापाकाहरूका अधीनमा बस, एउटा अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रलाई अनुग्रह गर्नुहुन्छ।
धन्यवाद। घमण्डी मान्छेलाई परमेश्वर त्यो मान्छेको विरोधमा हुनुहुन्छ अरे। नम्र व्यक्तिको आशिष दिनुहुन्छ है। नम्र व्यक्तिलाई चाहिँ उठाउनुहुन्छ अनि घमण्डी व्यक्तिलाई चाहिँ दबाउनुहुन्छ परमेश्वरले। तपाईँ येशू ख्रीष्टको पछाडि लाग्ने मन छ भने तपाईँ नम्र हुनुपर्छ। घमण्डी व्यक्ति कस्तो हुन्छ भने उहाँले सिक्न सक्दैन। उहाँको विचारमा सबै जानेको छु भन्छ, अनि कसरी सिकाउने परमेश्वरले। तर नम्र व्यक्ति कस्तो हुनुहुन्छ भने म चाहिँ के पनि जान्दिनँ, अनि त्यो मान्छे सिक्ने तयार हुनुहुन्छ। घमण्डी व्यक्ति के भन्छ भने म सबै जानेको छु भन्छ, अनि परमेश्वरले के सिकाउने, कसरी चलाउने उहाँलाई। हामी यो रुकुममा अस्पताल बनाउँदै हामी त्यो वेल्डिङ मेसिन ल्याएर वेल्डिङ गर्दैथ्यो। ए को को आउँथ्यो है बाटोमा, कहिले पनि वेल्डिङ मेसिन नदेख्ने मान्छे हामीलाई सिकाउने खोज्थ्यो, होइन यस्तो नगर्ने यस्तो गर्ने भने उनीहरू बिजुली नदेख्ने मान्छेले त्यो मान्छेलाई चाहिँ ल्याएर काम दिने काम छैन, किनभने आफै जानेको छु सोच्छ, आफैले हामीले सिकाएको कुरा ममै आउँदैन। त्यसरी चाहिँ परमेश्वरको पछाडि लाग्ने मान्छे म सिपालु छु सोच्छ भने त्यो मान्छेको परमेश्वरको लागि काम छैन। अनि तेस्रो कुरा चाहिँ चेलाहरू आज्ञा पालन गर्नुहुन्थ्यो। परमेश्वरको येशू ख्रीष्टको आज्ञा पालन गर्नुहुन्थ्यो। लूकाको पुस्तकमा 5:4-5 पद हामी पढौँ।
बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुजु, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु।
येशू ख्रीष्ट को हुनुहुन्छ र? येशू ख्रीष्ट त्यो बेला यो त मिस्त्री हुनुहुन्थ्यो होइन र? मिस्त्री हो उहाँ चाहिँ, अब माछा मार्ने मान्छे होइन, येशू ख्रीष्ट मिस्त्री हुनुहुन्थ्यो। पत्रुस चाहिँ जन्मेदेखि चाहिँ माछा मार्ने काम गर्नुहुन्थ्यो। पत्रुस चाहिँ जीवनभरि चाहिँ माछा मार्ने, कुन ठाउँमा जानु पर्यो, कति बेला जानु पर्यो, कसरी चाहिँ झ्याली हान्नु पर्यो, कति बेला चाहिँ माछा भेटिन्छ कहिले भेट्दैन, एक एक कुरा थाहा पाउने पत्रुस नै हुनुहुन्थ्यो।
उहाँ चाहिँ घमण्ड गर्नु सक्थ्यो, होइन यसो हाँस्नु सक्थ्यो, अहिले त हान्ने कामै छैन भन्न सकिन्थ्यो, घमण्ड गर्न सकिन्थ्यो आफ्नै ज्ञानमा। तर पत्रुस कस्तो खालको व्यक्ति थियो भने, होइन, तपाईँले बोल्नेको कारणले म गर्छु, रातभरि मैले काम गरेछु, सकेको छैन मैले, तर पनि तपाईँले भन्ने कारणले म गर्ने तयार छु। उहाँको चाहिँ हृदय कस्तो त नम्रता देखिन्छ, तर यो आज्ञा पालन गर्ने, येशू ख्रीष्टको बोल्ने चाहिँ मान्ने, त्यस्तै खालको व्यक्ति परमेश्वरले खोज्नुहुन्छ अहिले, जसले चाहिँ यो संसारको कुराहरू सबै त्याग्नुहुन्छ, जसले चाहिँ घमण्ड गर्नुहुन्न, अनि जसले चाहिँ आज्ञा पालन गर्नुहुन्छ। रोमीको पुस्तकमा 6:16 अन्तिम पद हो।
के तिमीहरू जान्दैनौ, आज्ञाकारी कमाराको रूपमा आफैलाई जसकहाँ समर्पण गर्नुभयो, जसको आज्ञा तिमी पालन गर्छौ, त्यसको कमारा पनि हुनेछौ। कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको।
धन्यवाद। जसको आज्ञा पालन गर्नुहुन्छ त्यसको नोकर तपाईँले हुनुहुन्छ है। तपाईँको आफ्नै आज्ञा पालन गर्नुहुन्छ भने, तपाईँको शरीरले सिकाएको कुरा तपाईँले मान्नुहुन्छ भने तपाईँको शरीरको नोकर हुनुहुन्छ। अथवा चाहिँ यो संसारको कुराहरू तपाईँले मान्नुहुन्छ भने तपाईँ यो संसारको नोकर हुनुहुन्छ। तर चाहिँ परमेश्वरको आज्ञा पालन हुनुहुन्छ भने तपाईँ परमेश्वरको नोकर हुनुहुन्छ अनि स्वर्गमा जाने पाउनुहुन्छ अनि तपाईँ चाहिँ पवित्र जीवन जिउन सकिन्छ। कहिलेकाहीँ मलाई निराश लाग्छ है विश्वासीहरूलाई देख्दै, तर उत्साह पनि दिने मन लाग्छ, कहिलेकाहीँ चाहिँ एक झापड दिने पनि मन लाग्छ। उत्साह दिने के मन लाग्छ भने हामी ठुलो मान्छे हुनु पर्दैन, हामी चाहिँ भात हुनु पर्दैन, हामी चाहिँ धनी हुनु पर्दैन, हामी के पनि हुनु पर्दैन, हामी जस्तो हुन्छौँ ठिक हुन्छौँ। अनि जस्तो हुन्छ परमेश्वर यत्रो शक्ति दिने तयार हुनुहुन्छ अनि यत्रो काम तपाईँको जीवनद्वारा काम गर्ने इच्छा गर्नुभयो उहाँले, तपाईँको लागि प्रार्थना गर्दैछ अहिले येशू ख्रीष्टले स्वर्गमा गरे। तपाईँ के गर्नु पर्दैन, खास चिन्ता गर्नु पर्दैन। तर अर्कोतिर विश्वासी कस्तो हुन्छ भने यो संसारमा जहिले पनि फर्किने, 10 रुपियाँ तग्ने पायो भने खुसी हुने हेर्नुहोस्, अनि त्यो 10 रुपियाँले चाहिँ परमेश्वरलाई त्याग्ने। अब युदासले चाहिँ येशू ख्रीष्टलाई 30 रुपियाँलाई, 30 त्यो कोइनलाई बेच्नुभयो, कहिलेकाहीँ 5 रुपियाँले बेचिदिन्छौँ हामीले। अनि के लिन सक्छौँ फाइदा भने लिन्छौँ। अनि त्योबाट चाहिँ परमेश्वर हाम्रो जीवनमा के काम गर्न सकिन्छ, हामी के बत्ती हुने, के ज्योति हुने हाम्रो समाजमा हुनै सक्दैन। एक हप्ता अघि मैले भनेको त्यो वचनमा चाहिँ वास्तविक तपाईँको शक्तिले तपाईँ जिउनु पर्दैन, येशू ख्रीष्टको शक्तिले जिउनु पर्नेछ। त्यति साह्रै गाह्रो होइन, तर तपाईँले के गर्नुपर्छ त? आफ्नो इच्छा त्याग्नुपर्छ। आधा त्याग्ने होइन, पुरै त्याग्नुपर्छ। त्यो गर्नुहुन्छ भने तपाईँको घमण्डलाई छोड्नुहुन्छ, तपाईँको यो संसारिक सोचाइ छोड्नुहुन्छ, अनि तपाईँ आज्ञा पालन गर्नुहुन्छ भने परमेश्वरको शक्तिमा यो नेपाल पुरै जित्न सक्छौँ हामी मजाले। परमेश्वरको शक्ति पुग्दैन र? परमेश्वरको शक्ति मजाले पुग्छ, तर हामी चाहिँ 10 रुपियाँ तक्ने, यता यता ऊ के गर्ने, अलिकति रक्सी यता खाने, अनि परमेश्वरको शक्ति कसरी हामीले दिने त? हामी चाहिँ असल चेलाहरू हामी बनौँ। यो आउने वर्षहरूमा, आउने समयमा हामी असल चेलाहरू कसरी बन्ने भने पहिलो कुरा चाहिँ यो संसारिक जीवनलाई, यो संसारको कुरालाई माया नगरौँ। यो संसार हाम्रो लागि केही पनि छैन। दोस्रो कुरा चाहिँ घमण्ड नगरौँ। अनि यस्तो पनि नसोचौँ कि ओहो म चाहिँ यो त नराम्रो व्यक्ति, म यसै मेरो ज्ञान बुद्धि छैन, मेरो शक्ति छैन, त्यस्तै हामीले पनि सोच्नु पर्दैन। किनभने परमेश्वरले हामी जस्तै मान्छेलाई छान्नु भएको छ काम गर्नेलाई। अनि तेस्रो कुरा चाहिँ हामी आज्ञा पालन गर्ने।
जे हामी सिक्छौँ हामी त्यसै आज्ञा पालन गरौँ। मेरो आशा छ तपाईँहरूले बुझ्नु भएको छ है, परमेश्वरको चेला बन्नलाई तीनटा कुरा चाहियो अरे। त्यो तीनटा कुरा मात्रै चाहिन्छ, अरू कुरा चाहिँ आवश्यकता छैन। संसारको सोचाइलाई छोड्नु पर्यो, संसारको मायाले आफ्नै घमण्ड छोड्नु पर्यो, आफ्नै शक्तिको घमण्ड चाहिँ छोड्नु पर्यो अनि आज्ञा पालन गर्नु पर्नेछ। हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। अनि यो वचन चाहिँ हामीले व्यवहारिक रूपमा लिनेलाई परमेश्वरले शक्ति दियोस्। हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने तपाईँ हामी जस्तै मान्छेलाई छान्नु भएको छ, हामी जस्तै कमजोर, हामी जस्तै लाटो। परमेश्वर, तपाईँले ल्याउनु भयो अनि हामीलाई चाहिँ शक्तिशाली बनाउने इच्छा गर्नुभएको छ, हामीलाई बाटो बनाउने इच्छा गर्नुभएको छ, हामीलाई ज्ञान बुद्धि दिने इच्छा गर्नुभएको छ। तर हामी यो संसारलाई छोड्ने कति गाह्रो भएको छ। हामीलाई सहायता दिनुहोस् परमेश्वर, हामी त आफ्नो शक्तिले सक्दैनौँ। यो संसारले परमेश्वर जहिले पनि डोर्‍याउँछ हामीलाई। परमेश्वर, तपाईँ यो मण्डलीको मान्छेलाई, मलाई परमेश्वर नयाँ शक्ति दिनुहोस्, म प्रार्थना गर्छु। यो संसारलाई जित्नलाई, यो संसारको इच्छालाई त्याग्नलाई तपाईँ सहायता दिनुहोस् परमेश्वर। हामी बिन्ती गर्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, सबैलाई जय मसीह।